सबैजनालाई welcome है, welcome मेरो उदय बिसी युट्युब च्यानलमा। जति पनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ, सबैले जति जतिले मलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। अहिले म चाहिँ यता युरोपियन कन्ट्री हङ्गेरीदेखि एउटा सानो भ्लग लिएर आइरहेको छु। खास अरू खासै त्यस्तो नयाँ ताजा अपडेट त केही पनि छैन, तर यहाँको बारेमा थोरै इन्फर्मेसन गरौँ भनेर। साथीहरू, अब जस्तै हो, युरोपतिर आउने सपना हर नेपालीको चढिरहेको छ। जस्तो पहिला साउदी, कतार, मलेसिया, गल्फतिर जाने सपना चढिरहेको थियो, भूत चढिरहेको थियो नेपालीहरूलाई। अहिले अब ट्याक्क अहिले अब यता युरोपतिर आउने सपना हर कोहीले देखिरहेको हुन्छ। भन्छ नि, जति नेपालमा छ नि दलेहरू, 101 दलेहरू पाउँछ काठमाडौँमा। अब तँलाई यति दिनमा पुर्याइदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, त्यहाँ यति लाख काम तलब दिन्छु, काम यति लाखको दिन्छु, अनि यस्तो फेसिलिटी हुन्छ, यस्तो कार्ड बन्छ भनेर जति गफ दियो भने उनीहरूले यहाँ त्यति भने जति सजिलो छैन है। अनि र यता युरोप आउनु जति युरोप मुखले भनिन्छ नि, त्यति युरोप सहज पनि छैन। अनि तपाईँहरूले जति उसले भने जति तलब पनि पाउनु हुँदैन र अब त्यही हो, काम पनि भने जस्तो पाइँदैन। सबैभन्दा तपाईँहरूले अब सबैभन्दा मेन तिनवटा कुराको इम्पोर्टेन्स छ यो युरोप आउनलाई। तपाईँहरूसँग सबैभन्दा पहिला स्किल हुन जरुरी छ। तपाईँसँग स्किल छैन भने त तपाईँहरूको कामै छैन। युरोपमा स्किल बेगर त कामै छैन। अनि सेकेन्ड पोइन्ट भनेको तपाईँसँग इङ्ग्लिस छैन भने पनि तपाईँको कामै छैन। ल्याङ्ग्वेज चाहिँ एकदम जरुरी छ, इङ्ग्लिस बुझ्न जरुरी छ। अनि लास्ट भनेको टाइम भनेको तपाईँहरूले पैसा इन्भेस्ट गरेको पैसा आफ्नो घरदेखि इन्भेस्ट गर्नुभएको छ भने तपाईँ युरोप आउँदा बेस्ट हुन्छ। नै तपाईँहरू ऋण खोजेर बाहिरदेखि नै साहु ऋण गरेर इन्भेस्ट गर्नुभएको छ भने युरोप नआउँदा हुन्छ। तपाईँ त्यो गरेर आउनुभयो भने तपाईँ युरोप आउनु भएको होइन कि युरोप बेचिनु भएको भनेर सम्झिँदा हुन्छ। जति तपाईँहरूले भने जति छैन यहाँको इन्कम त हुन्छ, इन्कम हुँदैन नहुने होइन, तर ट्याक्स काट्दा, खाना बस्दा, यताउता रुम कति महँगो छ तपाईँको, एउटा रुममा 3 जनाभन्दा बेसी बस्नु पाउँदैन। युरोपको गभर्मेन्टको रुल्स अनुसार एउटा रुमलाई नै 500-700 युरो पर्छ। अनि तपाईँको खाना हरेक कुरा गर्दा तपाईँहरूले सेभिङ गर्ने भनेको त्यही 60-70 हजारभन्दा माथि हुँदैन। अरू कुनै थप इन्फर्मेसन चाहिएकोमा मलाई कमेन्ट गर्नुहोला। म त्यो कमेन्टको आधारमा फेरि नयाँ भ्लग लिएर आउनेछु। अहिलेलाई यति नै। हस् त, धन्यवाद सबैजनालाई। Good night, see you.